अब कहाँ लैजाउँ त तपाईँहरूलाई? तपाईँहरूलाई पुरै डुलाइदिउँ ल। तपाईँहरू आउनु भएको छैन नि त होइन, अब नआएको मान्छेहरूलाई पनि यता डुलाइदिनु पऱ्यो नि त होइन पोखरीमा। सो साइडमा हेर्नु त पोखरी क्या बवाल छ। सेट सेट सेट, अब म फसेँ, अब म फसेँ, अब म फसेँ, अब फसेँ। क्या बवाल थियो यार। आज सफा दिनमा होइन, सफा दिनमा सफा मान्छेहरूलाई चाहिँ स्वागत छ है त। सबाट सफा, सबाट स्वागत, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज म फाइनली तपाईँहरूलाई कहाँ लिएर जाँदैछु भने त्यो मलाई पनि थाहा छैन होइन। Let's see आज हामी कहाँ पुगिन्छ। Just enjoy the view guys, enjoy the view. आम्माम के हो यस्तो, पुरै पिल्लरै पिल्लर हालेको छ त यार, के हो यार यस्तो यार। मलाई नि नौलो लाग्यो कि। ए यहाँ एउटा त्यो फ्रुटको के फ्रुट, ड्रागन फ्रुटको खेतीको लागि रहेछ कि गाइज। ड्रागन फ्रुटको खेतीको लागि चाहिँ यहाँ यस्तो पिल्लरहरू गाडेर होइन पुरा आम्बो त्यत्रो एरियामा पुरै ड्रागन फ्रुटको लागि गरिरहेको रहेछ क्या, तार बार लगाएर है। सपोर्ट चाहिँदो रहेछ नि त, नत्र त फेरि त्यो भुइँको भुइँ लत्रिन्छ नि त होइन। जे होस् मान्छेले चाह्यो भने के हुँदैन गाइज, के हुँदैन भन्नाले सबै कुरा हुन्छ, फेरि केही पनि हुँदैन भनेर सोच्नु होला फेरि। अलवेज युज हेलमेट है। भनेपछि अब दमौलीमा पनि ड्रागन फ्रुट के हो बाबु, न्याक्केटै हानिदिरहेको छौ त। भनेपछि अब दमौलीमा पनि ड्रागन फ्रुट चाहिँ अब छ्याल भ्याल पाउने भयो भनेर यसरी हामीले बुझ्नु पर्यो। र अब यताको खेती किसान गर्ने मान्छेहरू मालामाल होइन, मालामाल गाइज, मालामाल। सो कमाउने बाटो चाहिँ आफ्नै ठाउँमा छ कि जस्ट आइडिया चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ, अनि इन्भेस्टमेन्ट लगाउँदाखेरि हल्का इन्सुरेन्स पनि चाहिन्छ है। अनि त्यसपछि सेफ्टी भएपछि त होइन मान्छे ढुक्क तालले अब ग्रो गर्न सक्छ नि त जे कुरा पनि। यस्तै हो, आँट्नु पऱ्यो है गाइज, आँट्नु पऱ्यो होइन। मान्छेहरू मकै पोलेर यत्रो मकै घारी छ, मकै पोलेर पनि त अनि बेचिरहेको हुन्छ होइन, जीविका चलाइरहेको हुन्छ नि त। सो हरेक चिजमा पैसा छ क्या गाइज। अब गाइज भन्दिनँ है, हरेक चिजमा पैसा छ होइन, मात्र चाहिँ खन्न जान्नु पर्यो, खोताल्न जान्नु पर्यो होइन, कमाउने नजरियाले हेर्न सक्नु पर्यो क्या। हाम्रो तराईतिर पनि यस्तो रुखहरू हुन्थ्यो यार, यो सुपारीको हो कि नरिवलको हो पनि दामी देखिन्छ कि यस्तो रुखहरू। तर गइदिउँ न त है यो रुखहरूको बाटोमा। यस्तै हो मजदुरी जीवन होइन, काम गर्नु पर्यो। खाजामा अब त्यस्तै हो, चाउचाउ हो, गाह्रो छ यार, काम गर्नुपर्छ दिनभरि यस्तो घाममा, अनि चाउचाउ कोक खाएर अनि। सो यदि उहाँहरूको छोराछोरी आफन्तहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूको पैसा चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्नु होला होइन, हावामा नउडाउनु होला, किनकि उहाँहरूले आफ्नो दिनको हरेक खुन पसिना एक गरेर चाहिँ तपाईँहरूको लागि कमाउँदै हुनुहुन्छ होइन। ओए हल्का हल्का म त उडाइदिन्थेँ क्या, तर यो एनएस हो होइन, अलिकति मलाई डर लाग्छ कि गरुङ्गो छ नि त यो बाइक त। ओ my God, oh my God, यताबाट गयो भने त सोझै तल पुगिन्छ होइन, तर आज म अर्कै बाटो जान खोजेको हो होइन, यताबाट नजाउँ है। सही मोडी लिएछ रे बाबा। आज हामी चाहिँ यस्तो दामी ठाउँमा जान लागेको कि होइन, पुगेपछि मात्रै भन्छु क्या, अहिले भनिदिइहाल्यो भने त नमजा हुन्छ नि त। गल्ली गल्लीमा हल्ली हिँड्ने हाम्रो सोल्टाहरूको लागि। अलि तान त बाबु, मलाई डर लाग्छ फेरि टोकिदियो भने टोकिदिइहाल्यो फेरि। यो बाटो तल जान्छ कि जाँदैन होला? यो बाटो तल निस्किन्छ र? निस्किन्छ है, धन्यवाद।
बाटो धेरैतिर थियो क्या होइन, तर पनि आज चाहिँ यो बाटो गइदिउँ भनेर, अप्ठ्यारो बाटो यसो होइन, लड्दै पड्दै आएको हामी। अबुई अबुई के हो, ताल देखाउन थाल्यो त यार बाटोले, तर नि यस्तै बाटो जामै भनेर आएको होइन। सो म के भन्दै थिएँ भने होइन, चाहनुपर्छ, गर्नुपर्छ होइन, नचाहि त केही पनि हुँदैन। अब म यो बाटो चाहिँ अब जान नखोजेको भए होइन, नआएको भए चाहिँ अनि हुन्थ्यो त, हुन्थेन नि त। मैले चाहेँ त्यही भएर म आएँ नि त होइन, सोधेर भए नि आएँ नि, सजिलो बाटो छोडी छोडी। किनभने गाइज मलाई तपाईँहरूलाई सिन देखाउनु थियो कि, डिफ्रेन्ट सिन, डिफ्रेन्ट भ्यू। आम्बो के हो त्यहाँ केटाहरू के के गरिरहेछ त्यहाँ, सस्पेन्ड चिल पार्टी हानिरहेको रहेछ त्यहाँनिर। तल देखिराख्नु भएको चाहिँ माथि खोला, पारी चाहिँ अब हस्पिटल, दमौली हस्पिटल है। सो अरूको प्राइभेसीलाई होइन पब्लिक नगरिदिउँ होला। सो अब हामी तल जान्छौँ। यो चाहिँ तल पाटनको ग्राउन्ड हो है। पाटन जाने धेरै बाटो छ क्या, कुन बाटो जाने त? भर्याङको बाटो रहेछ, यताबाट साइकल जान्छ होला। अब यताबाट चाहिँ हामी जाउँ है। उबुई बुढो बाजेले मलाई के हेरिदिनु भएको, म त डराएर धन्न, अनि मैले त अनि तलतिरै हालिदिएको त अनि। सो गाइज हामी फाइनल्ली आइपुगिहालिएछ। सो अब हामी चाहिँ कहाँ जान्छौँ भने हामीलाई थाहा छैन कि आजको राइड होइन, हामी कहाँ जाँदैछौँ हामीलाई थाहा छैन। जाऊँ न अब कता कता हुन्छ होइन, हल्का उडाइदिउँ, उडाउने ठाउँ पनि छ कि कतै। आज थोरै थोरै होइन लिटल बिट स्टन्ट मारिलिएछ रे बाबा। अबुई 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 स्टन्ट चाहिँ हान्नु हुँदैन, मेरो बाइक थोत्रिन्छ। कार सिक्ने सिकाउने ठाउँ हो त्यहाँ होइन। अब यताबाट जाऊँ त, यताबाट तल पुगिन्छ कि। यहाँ चाहिँ एउटा रिभर साइड यसो खाजा नास्ताको लागि होटल पनि रहेछ क्या, दामी छ है। खोला चाहिँ सही बढेछ नि त, सेती खोला, सेती खोला बढिरहेको छ। के हो अहिले त पुरै छेकबार गर्दैछ क्या यार। उता चाहिँ कसरी जाने त यार, उता जाने त बाटै नरहेछ जस्तो लाग्यो त। अनि यहाँ छेउछेउबाट जाने होला। यहाँ त पुरै एक ग्राउन्डको लागि रहेछ क्या, ग्राउन्ड बनाउन लागेको रहेछ नि त गाइज, त्यही भएर चाहिँ पुरै छेकबार गरिदिएको छ। अब हामी यस्तो रिस्की बाटो जानुपर्छ यताबाट है। यहाँ चाहिँ अब बास्केटबल कोर्ट पनि रहेछ होइन। आमामामा के हो यस्तो बाटो त, अनि डरलाग्दो छ त, खतरनाक guys, one miss game finish होइन। अब यस्तो छ बाटो। यो चाहिँ अब खोला जोगाउनुको लागि, खोलाले चाहिँ अब यताको माटोहरू कटान नगरोस् होइन, एरियाहरू चाहिँ क्षति नपुर्याओस्, अब बर्खाको मौसम छ भनेर चाहिँ यता यो जाली लगाएको होइन, ग्याबियन वाल भन्छ त्यसलाई, त्यो व्हाइट कटन हो होइन, त्यसले छेकबार गरेको छ। आम्मामामा यो त फुट ट्र्याक हो यार, फुट ट्र्याकमा त बाइक चलाउनु हुँदैन नि त नि, के छ यहाँ फसिएला फेरि। सो यहाँ चाहिँ फुट ट्र्याकमा यार कहाँ बाइक लिएर आएको भयो त यार। सो यहाँ चाहिँ एउटा सानो पोन्ड जस्तो पनि छ, पानी छैन रहेछ। अब यो सरसफाइ कार्यक्रम सुरु हुन्छ होला होइन, फोहोर गरिदिएको रहेछ नि त। अनि हुन त नेचरले नै फोहोर गरिदिन्छ हावाहुरीले गर्दाखेरि होइन। आम्मा यहाँ त अनि के हो यो सोलरको प्यानल त ढलेको रहेछ त अनि। हो यहाँ पनि लुम्बिनीको जस्तो एउटा चाहिँ होइन इक्जाम्पल बनाएको रहेछ कन्स्ट्रक्सन।
यहाँ चाहिँ पहिला होइन लास्टै सिसो घारी हुने गर्थ्यो कि, अहिले चाहिँ अब सिसोहरू पनि सबै काटकुट पारेर झन् सत्यानाश गरिहालेछ रे बाबा, यहाँ चाहिँ सत्यानाश गरिहालिएछ रे बाबा। यस्तो त गर्नु भएन नि त। सो यहाँबाट चाहिँ उता पारीबाट त्यो झुलुङ्गे पुल तरेर चाहिँ ठ्याक्क आउन मिल्छ होइन। अब बाइकको लागि चाहिँ केही सुविधा छैन है गाइस। अब बाइकको लागि चाहिँ अब त्यही हो, पाटनको बाटो घुमेरै आउने हो, नत्र यस्तो झुलुङ्गे पुलबाट उताबाट तरेर आउनुपर्छ। अब अहिले चाहिँ छैन होइन, त्यही हो। त्यो चाहिँ अब सेती र माथि मिसिएको ठाउँ जङ्सन हो त्यो होइन। अनि त्यो माथि चाहिँ झापुटार जाने झुलुङ्गे पुल हो है। दामी छ यो ठाउँ यार। चिल मारने के लिए बहुत अच्छा है। अगर लड़की हो साथ में तो और मज़ा होता और अच्छा होता, मगर what to do, I don't have any girlfriend neither friend. जाउँ न त हामी पनि यसो चौतारीतिर होइन, यस्तो चौतारी त हाम्रो लागि पनि हो नि त, जोडी नै आउनुपर्छ भन्ने छैन नि होइन। Beautiful places, beautiful people make places beautiful होइन। केजिएफ है कुनो फिल्मको चाहिँ एउटा डायलग याद आइहालेछ अरे मलाई। झुलुङ्गे पुल माथि खोला सललललल सही बगिरहेछ होइन। मान्छेहरू आफ्नै आफ्नै पारामा सब चिल्लम चालम हानिरहेछन्, गइरहेछन्। सो त्यहाँनिर चाहिँ उसले के अरे जेस उस छ कि एउटा एक्सकाभेटर छ क्या अरे, अनि त्यहाँनिर चाहिँ के को काम, त्यहाँ आरसिसी पुल बनाउने काम हुँदैछ होइन। त्यहाँ चाहिँ अब भनौँ न माटो चाहिँ एकदम गहिरो खनेर पाइल फाउन्डेसन गरेर चाहिँ त्यहाँ एउटा पुल बनाउने, जुन यस्ता वारी र पारी जोड्नको लागि चाहिँ पुल बनाउनको लागि एउटा कन्स्ट्रक्सन प्रोजेक्ट चलिरहेछ। पारी देख्नु भएको चाहिँ त्यहाँ चाहिँ पञ्चमन्दिरको एरियाहरू हो सबै होइन। त्यो पारी चाहिँ दिपी वनवाटिका सिसोको रुखहरू भएको ठाउँ होइन, लास्टै छ कि त्यहाँ सिसोहरू। यो चुच्चे ढुङ्गा, त्यो बिच्चे ढुङ्गा, स्विमर्सहरूको लागि चाहिँ एकदम होइन बेस्ट प्लेस के, best place to visit, best place to bath होइन, बेस्ट प्लेस टु स्विम। तर यो गर्मी सिजनमा चाहिँ अब अलिकति भनौँ न खोलाहरू बढिरहेछ, अब स्विमिङ गर्न चाहिँ अलिक खत्रै छ कि फेरि। अब मेरो मोटरसाइकल चाहिँ त्यहाँ छ होइन, मोटरसाइकल। अब हामी चाहिँ एकचोटि झुलुङ्गे पुलमा जानु चाहिँ मन छ, त्यहाँ फेरि मलाई लुक हानेको हानै छ त्यो केटीले, त्यस्तै लजाउने डराउने भयो त डेटिङ किन आउनु भने, भिडियोमा आउँछ भनेर डराइरहेको छ। प्यार किया तो डरना क्या, डरना है तो प्यार करना क्या होइन, करना क्यों क्यों क्यों, why why. So guys अब कहाँ जाने त, अब कहाँ जाने, एकचोटि झुलुङ्गे पुलमै जाउँ कि जस्तो लागिरहेछ, जाउँ होला। So guys now we are heading to अब त्यो झुलुङ्गे पुल। So let's see the view from over there है। कस्तो बवाल बवाल ठाउँहरू छ कि यहाँ दमौलीमा। तर गर्मी चाहिँ एकदम धेरै छ है guys, too much too much hot.
हजुर। ए। सो गाइज, यो मन्दिरको नाम के हो दाइ? पराशरेश्वर शिवालय। सो गाइज, यो चाहिँ पराशरेश्वर शिवालय ओपनिङ चाहिँ भएको छैन रहेछ होइन। यो चाहिँ अब तुलसीको बोट है, धेरै युजेस आउँछ यसको चाहिँ। दामी दामी फुलहरू छ यार तर यता। झुलुङ्गे पुलमा जाउँ है। सो यहाँबाट चाहिँ अब माथि खोला फुल भ्यू देखिन्छ गाइज होइन। आम्मामा, मेरो यो गोप्रोको त स्क्रु त मैले राम्रोसँग नगरेको रहेछ है धन्न। ओभरअल यस्तै छ दमौलीको भ्यू होइन। यो चाहिँ माथि रिभर होइन बगिरहेको छ मजाले। यस्तै छ यहाँको भ्यूहरू। लास्ट गर्मी छ क्या तर होइन, भ्लगिङ अब यो समरमा एकदम गाह्रो गाइज, गाह्रो। सो अब चाहिँ हामी यो ठाउँ पछि चाहिँ अब अर्को ठाउँ जान्छौँ होइन। सो let's see आज म तपाईँहरूलाई कहाँ कहाँ डुलाउँछु। सो अब नियरली अब हाम्रो च्यानल पनि 1K subscriber पुरा हुन लागेको छ होइन। So I will be taking you to a very beautiful place त्यो बेला चाहिँ। त्यो एउटा गीत छ नि, यस्तो चौतारीहरू देखेपछि एउटा गीत याद आयो कि त्यो भन्छ नि, चौतारीमा बर पिपल झ्याम्मै झ्याम्मै। सो गाइज, यो चाहिँ बरको चाहिँ उताको होइन, पिपलको चाहिँ यताको। क्या मिठो हावा चलिरहेछ यार, सही fresh air. Nature is very very good, nature is very romantic, actually nature is very beautiful thing होइन। जे कुरा हामीलाई कसैले दिँदैन त्यो कुरा चाहिँ हामीलाई नेचरले दिन्छ। सो गाइज, यो ठाउँ चाहिँ एकदम जस भनौँ न इभिनिङ टाइममा चाहिँ होइन आएर चाहिँ टाइम स्पेन्ड गर्नुको लागि चाहिँ सही छ होइन। सो आउनु होला तपाईँहरू पनि। यो ठाउँ चाहिँ कहाँ पर्छ भने ब्यास 5 दमौलीको चाहिँ यो ब्यास 5 यो चापाघाटबाट पनि आउनु मिल्छ पाटन हुँदै होइन। अनि अर्को चाहिँ कस्तो राम्रो हो कि अर्को चाहिँ अब यहीँ झुलुङ्गे पुलहरू तरेर नि आउनु मिल्छ। उता बजारतिरबाट नि एउटा ठ्याक्कै झुलुङ्गे पुल छ, झुलुङ्गे पुल तरेर नि आउनु मिल्छ होइन। सो let's see, दामी छ यार भ्यू यार है, यस्तो हो कि स्याट। सो अब कहाँ लैजाउँ त तपाईँहरूलाई? तपाईँहरूलाई पुरै डुलाइदिउँ ल। तपाईँहरू आउनु भएको छैन नि त होइन, अब नआएको मान्छेहरूलाई पनि यता डुलाइदिनु पऱ्यो नि त होइन पोखरीमा। सो साइडमा हेर्नु त पोखरी क्या बवाल छ। सेट सेट सेट, अब म फसेँ, अब म फसेँ, अब म फसेँ, अब फसेँ। क्या बवाल थियो यार त्यहाँ, यस्तो दामी ठाउँ थियो कि मैले तपाईँलाई फ्रन्ट क्यामेराले देखाउनै पाएन कि, यो ब्याक क्यामेरा फेस भयो नि त होइन। सो केही छैन, अब अर्को ठाउँ देखाउँछु तपाईँहरूलाई। यस्तै छ सिनहरू होइन, राम्रो राम्रो छ कि यहाँ ठाउँ। क्यामेराले कता प्रोजेक्ट गरिरहेको छ, माथि गऱ्यो क्या धेरै। यहाँभित्र चाहिँ बास्केटबल कोर्ट पनि छ कि छ नि त, तर त्यसमा चाहिँ त्यो बोर्ड राम्रोसँग पुरै फिटै भएको छैन रहेछ कि। आम्मामामा, सही छ त यता गहिरो।
घुम्नको लागि चाहिँ यो ठाउँहरू चाहिँ बवाल रहेछ कि, तर एक्लै भन्दा चाहिँ साथीसँग आयो भने चाहिँ अलि मजा आउँछ, एक्लै चाहिँ मजा आउँदैन। एक्लै चाहिँ म अस्ति लकर लकर हुन्छ फेरि है। सो गाइज, तपाईँहरू मलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा चाहिँ होइन आफ्नो प्लेसको नाम लेखिदिनु होला, लोकेसन मेन्सन गरिदिनु होला है त। सो यता चाहिँ अब यता चाहिँ मसान घाट पनि छ कि, फेरि यता जानु हुँदैन है, फेरि हामी सँगसँगै मसान आएर लाग्दियो भने टेन्सन हुन्छ, फेरि अर्को आपत हुन्छ होइन। सो गाइज, जति पनि यहाँ पार्कमा आउनुहुन्छ होला कृपया यो ठाउँलाई चाहिँ सफा गरेर जानु होला होइन, लाइक फोहोर गरेर चाहिँ नजानु होला। आउनु चाहिँ आउनु, रमाइलो गर्नु, तर चाहिँ सफा गरेर जानु है त। सो गाइज, अघि मैले तपाईँहरूलाई देखाउन नसकेको ठाउँ म तपाईँहरूलाई फेरि देखाउँछु है त, यस्तो घुमाएर यस्तो मजा आउँदो रहेछ कि त्यहाँ चाहिँ चलाउन। तर ऊ त्यहाँ चाहिँ एउटा अब्स्ट्रक्सन चाहिँ छ होइन, अब्स्ट्रक्सन छ भए पनि जाऊँ न। यहाँनिर चाहिँ त्यो रहेछ क्या, सोलर प्यानल रहेछ। सो यही हो होइन, दामी देखेको छ कि भ्यू। अब हामीले त्यहाँबाट उकाल्नुपर्छ गाइज, नत्र हुँदैन। सो एउटा यो भयो होइन, अब अर्को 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 अब यता जाउँ है त, अर्को यता है त, अर्को यहाँ मोडिएन, साँगुरो रहेछ कि यहाँ ठाउँै साँगुरो रहेछ। यो एनएस बाइकको चाहिँ अलिकति यो टर्निङ चाहिँ अलिकति छैन कि, यस्तो मिठो बनाएको छ कि तर है। तर यहाँको रेलिङ चाहिँ अब अलिकति दुश्मनको आँखा लाग्यो गाइस, दुश्मनको आँखा लाग्यो होइन, फुटाइदिएको रहेछ। सो यस्तै हो ठाउँ होइन, देखिहाल्नुभयो। त्यहाँ पानी ट्याङ्की बनाएको रहेछ होइन, शुद्ध खानेपानीको लागि। यस्तै छ। सो अब यो ठाउँ अब हामी छोडेर जानुपर्ने हुन्छ सम्झनामा होइन। अब हामी यहाँ हर्न नबजाउँ होला, मान्छे झस्केर फेरि मुनतिरै पुग्यो भने होइन। सो बाटो होइन यस्तो छ, पारी चाहिँ होइन त्यो ढुङ्गाहरू यार खोलाबाट यस्तै झिक्निरहेको रहेछ। यो रिसिङ गाउँपालिका पर्छ उता पारी फेरि होइन। त्यसरी अब झिक्न त नहुने हो, तर त्यही झिकेर चाहिँ उता जाली लगाउँछ होला, लगाउनु चाहिँ के गर्नु त अब, जहाँ छ त्यहीँको स्रोत र साधन उपयोग गर्नुपर्छ भन्ने हुन्छ नि त। ल यो ठाउँ डुलेर भ्याइयो।